कस्तो लाग्छ? कस्तो हो मेयर?
राम्रै हो,
राम्रै हो
नेपाल अधिराजमा पनि छैन यस्तो, फर्स्ट यही हो।
यस्तो?
यो चाहिँ पहिल्यै लगाएको थियो।
यो पहिला अनि यो पछि लाग्यो, अनि मिलेन, अनि
ए ओहो है, भनेपछि अहिले चाहिँ यो कहाँसम्म चाहिँ नमिलेको?
यो सुरु गरेको पोहोर सन् 15 गतेदेखि सुरु गरेको।
हजुर हजुर।
विशेष गरी उहाँहरू चाहिँ एकदमै धेरैभन्दा धेरै खुसी हुनुहुन्छ क्या, अब आफ्नो घर छेउमा यति राम्रो होइन बहुभाषिक पाठशाला निर्माण हुँदैछ। छानो होइन?
हजुर, सिसाको पनि भइरहेको छ, ग्रिलको पनि भइरहेको छ, मतलब यो फलामको पनि काम भइरहेको छ।
हो। यो सिसामा त मै पो देख्दो रहेछ, ओ my God भनेर भन्नु कसरी है। ओहो, उमा चामलिङलाई देखिरहेको। आज मिति 2081 साल 8 महिना आज 5 गतेको दिन चाहिँ ट्याक्क हामी धरान 16को यो नौलो बस्तीमा निर्माण हुँदै गरेको यो बहुभाषिक पाठशालाको भवनमा आइसकेको छौँ र विशेष गरी यो पछिल्लो अवस्थामा के के काम हुँदैछ त, कामहरू कसरी अगाडि बढिरहेको छ, यसैको रिपोर्टिङको लागि हामी आइसकेको छौँ दर्शकवृन्द। र आउनुहोस् अब हामी अगाडि बढौँ, भिडियोले अन्तिमसम्म हेरिदिनु होला र हामी सकेसम्म तपाईँलाई पुरै जानकारी दिने कोसिस गर्नेछौँ। र एकदमै हामी देख्न सक्छौँ यता माथिल्लो स्वास्थ्य चौकी र त्यसै गरी यता चाहिँ बहुभाषिक पाठशाला निर्माण हुँदैछ। हामी अब यहाँ माथि पनि जानेछौँ र विशेष गरी चाहिँ अहिले चाहिँ माथि अब होइन छानाहरू लाउने काम भइरहेछ। यो एकदम सिसाको यो कालो सिसा एकदम गोलो फुटबल जस्तो बहुभाषिक पाठशाला चाहिँ यो भवन निर्माण हुँदैछ र भाइहरूले एकदम धमाधमी काम गरिराख्नु भएको छ, हामी देख्न सक्छौँ।
भन्दै गर्दाखेरि यहाँका समाज हामी सबैजना पक्कै खुसी नै होला होइन?
खुसी छौँ,
खुसी नै हुनुहुन्छ, किनभने विकासको अलिकति पछाडि परिराख्दाखेरि होइन, यस्तो चिजहरू बन्दै गर्दाखेरि हाम्रो ठाउँ पनि राम्रो बन्ला नि त होइन?
राम्रै भन्छ,
राम्रै बन्छ। कस्तो लाग्छ त तपाईँहरूले नै जिताउनु भएको मेयर हर्क साम्पाङ, कस्तो लाग्छ? कस्तो हो मेयर?
राम्रै हो।
राम्रै हो? उहाँले नगरमा विकास गर्दै हुनुहुन्छ
अहिले गर्दै हुनुहुन्छ।
हो? तपाईँको शुभ नाम?
मेरो लालबहादुर सुवेदी।
ए यताउता हाम्रो बाको
बुवाको शुभ नाम?
मेरो दिलबहादुर श्रेष्ठ
दिलबहादुर। तपाईँको पनि यहीँ हो घर, अलि मासतिर। अनि यो एउटा अनौठो अचम्मको घर, बल जस्तो होइन, भकुन्डो जस्तो नि, खेलाडीले खेल्ने त्यस्तो बनाएर रहेछ, फुटबल जस्तो।
फुटबल। यो अहिले नेपाल अधिराजमा पनि छैन यस्तो, फर्स्ट यही हो।
यस्तो पहिलो घर बन्दैछ, त्यो पनि तपाईँहरूकै घर आँगनमा
पहिले त्यो पनि खाली जग्गा देखेर मात्रै यो बनाएको, जग्गा किनेर त बनिँदैन होला, खाली जग्गा त अहिले नै म भएकोले यहाँ बनाएको।
सकिँदैन होला। ओहो, यो पनि तपाईँहरूकै घर आँगनमा भनौँ न होइन? हो
अब यो प्रहरी चौकी पनि बनिँदैछ।
हो। यो बनेपछि यो प्रहरी चौकी पनि बन्छ, सुरक्षाको हिसाबमा पनि राम्रो हुने रहेछ। हो
सुरक्षाको लागि त्यहाँ माथिपट्टि स्वास्थ्य चौकी लहरै भयो।
हजुर, लहरै भयो। कतिको खुसी हुनुहुन्छ हजुर?
खुसी त अब राम्रै हो नि हाम्रो ठाउँमा त।
आफ्नो ठाउँ बन्दैछ, राम्रो ठाउँ बन्दैछ हो। अब यो बहुभाषिक पाठशाला रहेछ होइन यो घर चाहिँ?
यो सुरु गरेको पोहोर सन् 15 गतेदेखि सुरु गरेको।
हजुर हजुर। अब यहाँनिर अघि तपाईँले भन्नुभयो यहाँ प्रहरी चौकी पनि बन्दैछ, स्वास्थ्य चौकी त बनिसकिया रहेछ।
बने अब बजेट त आइसकेको थियो, तर मेयरले यहाँ 16मा कति बजेट हाल्नु भनेर अर्को 5 नम्बर वार्डमा सार्दियो क्या।
ए, तर यो बन्छ, तर आउँछ होला यो, अब आउँछ, यो त्यत्तिकै त रहँदैन।
25 लाख आएको थियो। पछि आउँछ। 16मा कति हाल्नु भनेर उता हालिदियो।
यहीँ बन्यो अर्को होइन स्कुल।
यहाँ पनि हालिरहेछ नि त बजेट, त्यही भएर अनि उता सारिदिएको।
ओहो ओहो, 16को पनि तपाईँहरू यो कुन बस्ती भन्छ यसलाई?
नल
नौलो बस्तीमा यो अचम्मको घर बन्दैछ, सिसैसिसाको।
वरिपरि सिसा
यो नेपालमै कहीँ छैन होला,
छैन, फर्स्ट टाइममा यो
फर्स्ट पहिलोचोटि। अब यो हेर्नलाई पनि
मैले यो पोहोर चैतमा मैले सुनेको, हाम्रो वडा अध्यक्षले भनेको गोलो घर बनिँदैछ यो ठाउँमा भन्दै थियो। चैत साउन लागेपछि सुरु भइहाल्यो।
सुरु सुरुमा त पत्ता लागेको लागेन।
हुन्छ जस्तो पनि लागेको थियो।
लागेको थियो। ए
वडा अध्यक्षले भनेपछि अब हुन्छ, ढाँट्दैन, अनि भइहाल्यो पनि।
पक्कै पनि अब उहाँले ढाँट्नुहुन्न होइन, भइहाल्यो पनि हो। ल अब अचम्मको घर बन्दै रहेछ, म पनि भर्खरै आउँदैछु, छक्क परेँ होइन।
अब उता माथि पनि सिकाउने ठाउँ, मिटिङ भवन
ए
ए मिटिङ भवन।
उता माथि।
तपाईँहरूको यो नौलो बस्तीमा हुन त अन्य ठाउँ पनि विकास त भइ नै राखेको छ होइन, तपाईँहरू अलिक भाग्यमानी हुँदो रहेछ यो नौलो बस्तीमा। हो, यही चिज चाहिँ अर्को ठाउँमा भइदिए हुन्थ्यो भन्नेहरू छन् नि त, छन् कि छैनन्?
छ नि,
छन् नि। अहिले ठक्क मक्ख भएर हेर्दै हुनुहुन्छ तपाईँहरू पनि। सिसा हिजोदेखि कहिलेदेखि लाग्न थालेको यो?
4 दिन भयो।
4 दिन भइसक्यो।
आज 4 दिन भयो।
हेर्दा त निकै राम्रो देखिएला जस्तो छ नि सिसा लगाएपछि झन्।
अब अस्ति तिहारमा बिदा छुट्टीमा गएको थियो, भर्खर भर्खर आज 4 दिन भयो आएको।
हजुर
अनि काम सुरु गरेको छ।
कहाँ?
फलामको पनि र टाइलवाला पनि।
वडा अध्यक्षज्यू, मेयरज्यूहरू कतिको आउनुहुन्छ यहाँ?
मेयर आज वडा अध्यक्ष त आएको छैन, आज मेयर आउने कुरा गर्दा सुनेको थिएँ।
ए यहाँ? ए
हिजो आउने कुरा थियो अरे, ऊ त माथि ट्याङ्कीमा शिलान्यास गर्नु गएको थियो अरे, अनि आज आउने कुरा गर्दै थियो।
ए
अब सुनेकै बिहान मैले रङ लाउनेले भनेकै,
भरे भरे पक्का, भरे भरे, ए भरे भरे आउनु होला।
अब भरे भरे आयो भने
ओहो ओहो ल
यो रङ लाउनेले भनेको।
हुन्छ, धेरै धेरै धन्यवाद। ल हस् हस्।
धन्यवाद बाबाहरूलाई। सो
उहाँ त तपाईँहरूकै छिमेकी।
र दर्शकवृन्द, अहिले चाहिँ यो नौलो बस्तीका बासिन्दाहरू हाम्रो बाबा बुबाहरूले चाहिँ जानकारी दिइसक्नु भएको छ। विशेष गरी गोलो घर निर्माण कहिलेबाट सुरु भएको थियो र कहिलेबाट हुँदैछ र कहिलेसम्म सम्पन्न हुन्छ भन्ने विषयमा पनि, र विशेष गरी उहाँहरू चाहिँ एकदमै धेरैभन्दा धेरै खुसी हुनुहुन्छ क्या। अब आफ्नो घर छेउमा यति राम्रो होइन बहुभाषिक पाठशाला निर्माण हुँदैछ। र विशेष गरी अर्को जानकारी दिइसक्नु भएको छ यो त्यसै गरी यता स्वास्थ्य चौकी भइहाल्यो र यहाँ चाहिँ यहाँनिर अगाडि चाहिँ प्रहरी चौकी निर्माण हुने पनि हाम्रो बासिन्दा बुबाहरूले जानकारी दिइसक्नु भएको छ। र यसकै सिधा पारी सुनिया पारौँ प्रतिमाको निर्माण हुनेछ यो चिन्डे डाँडामा। र त्यसै गरी यहाँ यति राम्रो बहुभाषिक पाठशाला निर्माण हुँदैछ। विशेष गरी 4 दिन भयो यो सिसा लाउन थाल्नुभएको चाहिँ। अब हामी नजिकमा गएर पनि सिसा हेर्नेछौँ कस्तो रहेछ त यो सिसा होइन। हामीलाई अचम्म लागिरहेछ हेर्दै कि कस्तो मजाले टाढाबाट त अघि देखाएको थियो माथि मेरो घरबाट भनेदेखि। अब हामी जानेछौँ र उहाँ भाइहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ। र यसरी चाहिँ यो टाइलहरू पनि लाउने काम भइरहेको रहेछ दर्शकवृन्द, हामी देख्न सक्छौँ एकदमै धेरैभन्दा धेरै कामहरू अगाडि बढिरहेको छ। ओ my God, यस्तो गजबको। र यसरी कलर गर्ने कामहरू पनि भइरहेछ। उहाँ माथि भाइहरू 4जना 3जना हुनुहुन्छ, उहाँले सिसालाई पुछिरहनु भएको छ, सिसा लगाइसकेर पनि। र यता कलर गर्ने काम भइ नै रहेको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ। र यो टाइल लगाउने काम पनि भइरहेछ। यो त ढुङ्गैको रहेछ, एकदम ढुङ्गा पुरै यो चाहिँ। र तर यो ढुङ्गा सेतो ढुङ्गा, जर्सी ढुङ्गा भनिन्छ नि, त्यही खालको रहेछ। अनि यसलाई चाहिँ मजाले मिसिनमा काटिएर चाहिँ बनाइएको छ, यहाँ टाइल जस्तो देखिन्छ। ओहो गजबको छ एकदमै। धमाधमी यसरी काम भइरहेको छ। र यता माथि हामी देख्न सक्छौँ। र यता हाम्रो भाइ दाईहरू हुनुहुन्छ, सबैजना काम गरिरहनु भएको छ। उहाँहरूसँग पनि हामी जोडिने नै छौँ। यो धमाधमी काम भइरहेछ है दाई भाइ, हजुरहरूलाई नमस्कार। यहाँ चाहिँ यो के भन्छ टाइल इन्टरलक काट्ने काम भइरहेछ, तर मिसिन चलिरहेको छ, अलिक नबुझ्ला। यो चाहिँ हजुरहरूले कहिलेबाट सुरु गर्नुभएको दाइ?
यो सुरु चाहिँ मलाई म्याम अलिक मलाई थाहा लागेन, म चाहिँ गरेको 2-3 दिन भयो।
ए अह ए 2-3 दिन।
अगाडि चाहिँ दसैँ तिहारभन्दा अगाडि सुरु भएको होला।
ए अह हो पक्कै।
यो चाहिँ मलाई हजुर
भनेपछि तपाईँ चाहिँ 2-3 दिन भयो भनौँ न होइन। यो चाहिँ के ढुङ्गाको हो?
ढुङ्गा हो यो, नेचुरल हो, नेचुरल ढुङ्गा हो यो।
यो जर्सी ढुङ्गा? ओहो नेचुरल ढुङ्गा है।
हजुर नेचुरल हो
अह भनेपछि यो कहाँबाट लिएको हजुरहरूलाई थाहा छ?
यो। तेह्रथुमबाट जुर्खिन्ती नेचुरल हो।
ए पक्कै पनि। र दर्शक यसरी काम भइरहेछ, मिसिन चलिरहेछ, अलिकति त्यसै गरी तपाईँहरू कतिजना हुनुहुन्छ काम गर्ने? यो जस्तै टाइल भनौँ न यसलाई होइन, ढुङ्गाको टाइल चाहिँ लाउने काम।
यो मिस्त्रीमा चाहिँ हामी दुईजना छौँ।
ए दुईजना, हजुर।
अब हेल्परमा चाहिँ तिनजना छ। योभन्दा अगाडि चाहिँ अलिक बढी नै थियो, यो दसैँ तिहारभन्दा अगाडि चाहिँ।
हजुर।
अब अहिले हालसाल चाहिँ योभन्दा तल आएको चाहिँ म चाहिँ अब 2-3 दिन मात्रै हो। अब अगाडि चाहिँ धेरैजना हुनुहुन्थ्यो।
ए
अहिले चाहिँ हामी जम्मा जम्मै अब यो मार्बलको यो भनौँ न स्टोनको काम गर्नेहरू चाहिँ हामी 5-6जना छौँ।
छजना हुनुहुन्छ। छजनाले धमाधमी गरिरहनु भएको छ।
हजुर हजुर।
यो कहिलेसम्ममा सम्पन्न हुनेछ यो जति इन्टरलक लाउने छ भनौँ न?
यो इन्टरलक लाउनुलाई हामीले लगभग अब अझै हप्ता 10 दिन जति लाग्छ होला।
ए ओहो, हप्ता 10 दिन।
हप्ता 10 दिन जतिमा हामी चाहिँ कम्प्लिट जस्तो लाग्छ हामीले चाहिँ जहाँसम्म है त्यो सूचीमा है।
हजुर हजुर, एकदम।
त्योभन्दा अगाडि चाहिँ अब सकिन्छ सकिँदैन त्यो चाहिँ अलिक थाहा भएन होइन। तर अब काम गर्दै जाँदाखेरि कोही बेला अब ढिलो पनि हुनसक्छ।
हो हो, पक्कै।
अब त्यो
र त्यसै गरी अहिले सिसा लाउने काम पनि भइरहेको रहेछ छानो होइन?
हजुर सिसाको पनि भइरहेछ, ग्रिलको पनि भइरहेछ, मतलब यो फलामको पनि काम भइरहेछ।
हो।
अहिलेसम्म चाहिँ काम चाहिँ रोकेको छैन, राम्रै भइरहेछ।
भनेपछि एकदम काम तीव्र गतिमा अगाडि बढिरहेछ सबैजनाले मिलेर।
हजुर तीव्र गतिमा बढिरहेको छ भनौँ न।
पक्कै पनि।
जम्मा कति कोठा रहेछ यो?
यो कोठामा हेर्दाखेरि हजुर यो माथिको चाहिँ फ्ल्याट एउटै होला, जहाँसम्म त्यो त्यसमा पनि हामीले त्यति खासै भएको छैन।
ए
तर माथि त्यही होला अब सम्भवतः होला यो एउटा छ, त्यो एउटा चाहिँ तपाईँको टोइलेट बाथरुम होला, यतापट्टि एउटा कोठा छ, त्यही होला मेरो विचारमा चाहिँ।
ए
यस्तो खालको घर नेपालमा अन्य कतै बनेको छ?
यस्तो खालको प्रायः अहिले छैन
छैन,
है।
छैन किनभने नेपालको लागि चाहिँ फर्स्ट नै मानिनु पर्यो जस्तो लाग्छ मलाई, पहिलो नै जस्तो लाग्छ।
पहिलो नै हो जस्तो लाग्छ।
विश्वमा चाहिँ नभनौँ, नेपालमा चाहिँ
नेपालको चाहिँ पहिलो घर बन्दैछ यस्तो, सिसै सिसाले गोलो फुटबल जस्तो बल जस्तो।
पहिलो नै होला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। फुटबल जस्तो पहिलो नै विश्वमा चाहिँ नभनौँ होला, नेपालमा चाहिँ पहिलो नै जस्तो लाग्छ जहाँसम्म।
यो मेयर हर्क साम्पाङले ल्याउनु भएको कन्सेप्ट भन्ने खालको कुरा छ होइन?
हजुर उहाँकै कन्सेप्ट हो, उहाँकै कन्सेप्ट हो।
ए
कसरी हेर्नुहुन्छ उहाँलाई, कस्तो मेयर जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई त अब हामी चाहिँ कस्तो गरी हेर्नु भन्दाखेरि पनि हामीले त जहाँसम्म राम्रै लाग्छ उहाँले ल्याउनु कन्सेप्टहरू, उहाँले अब भनौँ न डिजाइनिङहरू, अब फेरि हामीले धरानले सुन्दर नगर बनाऊँ भन्नुहुन्छ होइन, अब उहाँको एकदम राम्रै लाग्छ जस्तो हामीले चाहिँ लाग्छ जहाँसम्म चाहिँ राम्रै लाग्छ।
राम्रै लाग्छ है हर्क साम्पाङ भन्ने बित्तिकै होइन
हजुर उहाँले अब योभन्दा पहिलाको अगाडि अहिले उहाँहरूले अगाडिको पुस्ताहरूले के गर्नुभयो भएन त्यो हामीलाई थाहा भएन, तर उहाँको पालामा चाहिँ जे यतिको त गर्नुभएकै हो जस्तो लाग्छ हामीलाई चाहिँ।
है। तपाईँको चाहिँ कुन ठाउँ?
मेरो यहीँ धरान नै हो, धरान हो 11।
धरानै हो। धरान कति? 11को हुनुहुँदो रहेछ तपाईँ है। ए स्थानीय पो हुनुहुँदो रहेछ तपाईँ। ल
धन्यवाद हजुरलाई।
यो चाहिँ ढुङ्गाको रहेछ नि त सबै, यो मार्बल भन्छ यसलाई,
एकदम यसले ढुङ्गा नै भन्छ, मार्बल
ए
ढुङ्गा नै भन्छ।
ढुङ्गा नै भन्छ, मार्बल भन्छ, ढुङ्गा नै भन्छ।
ओहो,
एकदमै दर्शक, अहिले हाम्रो दाईसँग हामीले कुराकानी गऱ्यौँ र दाईले सकेसम्म उहाँले जानकारी दिइसक्नु भएको छ र उहाँ चाहिँ धरान निवासी हुनुहुन्छ भनेदेखि अहिले यो इन्टरलक या ढुङ्गा लाउने टाइल लाउने काम भइ नै रहेको छ र अहिले चाहिँ अब पानी पर्दैछ। अब यो पानी पर्ला जस्तो आज हुँदैछ कि यो पानीले काम रोक्छ है?
रोकिँदैन,
रोकिँदैन। अनि यो त बगाउला नि त।
बगाउँदैन म्याम। यो भनेको तपाईँको अब हामीले पनि अब मसला बिछाउने हो, अब ठाडो भए चाहिँ बगाउँथ्यो होला, यो त्यस्तो चाहिँ बगाउँदैन, त्यस्तो खासै असर पर्दैन।
हजुर। ओहो हो, ए पक्कै पनि। सो एकदमै ए असर पर्दैन है। सो
अलिक ठुलो नै पऱ्यो भने चाहिँ
पक्कै पक्कै एकदम
यतिकै थोप्पा थाप्तीले चाहिँ खासै असर।
पक्कै। सो धन्यवाद हजुरलाई जानकारीको लागि। र दर्शक पनि यसरी चाहिँ यो काम भइरहेछ। हामी चाहिँ यो तारा सुब्बा स्मृति पार्कदेखिको अलिकति मास्तिरो छौँ यो बहुभाषिक पाठशाला निर्माण हुँदै गरेको स्थलमा र धमाधमी यहाँ चाहिँ यो टाइलहरू इन्टरलक लाउने काम भइरहेछ। हाम्रो भाइले काटिरहनु भएको छ भनेदेखि माथि सिसा लाउने काम पनि भइरहेको छ। र म चाहिँ तपाईँहरूलाई एकखेप चाहिँ एक चक्कर यसरी गोल घुमाउन यसरी गइरहेको छु भनेदेखि विशेष गरी चाहिँ फेरि यहाँ चाहिँ भत्काउने काम भइरहेको रहेछ, उता लाउने काम भइरहेछ भनेदेखि यता भत्काउने काम भइरहेछ। किन होला यो भाइसँग हामी थोरै जानकारी लिउँ। भाइ, यो जस्तै तपाईँले चाहिँ अहिले निकाल्नु हुँदैछ किन? यो चाहिँ अलिकति के नमिलेर कि उता चाहिँ फेरि दाइहरूले जोइन गर्दै ल्याउनु हुँदैछ, तपाईँले चाहिँ भत्काउँदै लानु हुँदैछ, के हो यो पारा?
यो नमिलेर हो।
ए नमिलेर है।
हजुर।
ए भनेपछि यो चाहिँ पहिल्यै लगाएको थियो।
यो पहिला अनि यो पछि लाग्यो अनि मिलेन अनि फेरि भर्खर।
ए ओहो है, भनेपछि अहिले चाहिँ यो कहाँसम्म चाहिँ नमिलेको?
यो यति लगाएको छ।
ए यति लगाएको छ है। भनेपछि यो सबै निकाल्नु पर्यो।
सबै।
भनेपछि डबल काम पर्यो भनौँ न होइन? सब पक्कै पनि। तपाईँको नाम भनिदिनुहोस् न भाइ।
मेरो विवश लिम्बू।
विवश लिम्बू, कहाँबाट हुनुहुन्छ?
तेह्रथुमबाट।
तेह्रथुम। ए घरै उतै?
घर हामी यहीँ परतिर पार्कमा।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? ए पार्कमै यहीँ?
हामी काममा।
भनेपछि यही कामको लागि नै आउनुभयो तपाईँहरू?
हजुर, हामी कम्पनीबाट आउनुभएको आएको त्यस्तै 5-6 दिन जति।
ए भनेपछि कति भयो आउनुभएको? ए 5-6 दिन। कम्पनी भनेपछि यो टाइलको कम्पनीबाट हो? ए अह भनेपछि कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले यहाँ 4जना छौँ।
4जना हुनुहुन्छ है। भनेपछि यहाँ काम गर्ने, बेलुका यहीँ बस्ने पार्कमै होइन?
हजुर।
भनेपछि कस्तो भइरहेछ त काम यहाँको, अलिकति जानकारी दिनुहोस् न
कामहरू ठिकै भइरहेछ।
है। भनेपछि जस्तै तेह्रथुममा काम गर्दा र यहाँ काम गर्दा कस्तो भइरहेछ धरानमा?
धरानमा त त्यस्तै अब गर्मी गर्मी छ, माथि चिसो मौसम छ, त्यस्तै भन्नु
हो भनेपछि अलिकति तेह्रथुम चिसो ठाउँ होइन, चिसो ठाउँबाट चाहिँ यो तातो ठाउँमा काम गर्दा अलिअलि त्यही तातोको मात्रै अलिक होला होइन, अरू चाहिँ कस्तो ठिकै रमाइलो भइरहेछ?
हजुर हजुर। रमाइलो छ, चिसो तातो मात्रै हो।
हो त्यति मात्रै है।
हजुर।
भनेपछि त्यस्तो यहाँ केही सुविधा असुविधा केही?
सुविधा त छ।
सुविधै छ है, त्यस्तो कुनै अप्ठ्यारो छैन।
छैन छैन।
धन्यवाद भाइलाई। हस् दर्शक पनि उहाँ चाहिँ विवश लिम्बू हुँदो रहेछ, नाम पनि विवश, कति राम्रो र मान्छे पनि एकदमै राम्रो, उहाँले काम गरिरहनुहुन्छ। उहाँहरू चाहिँ तेह्रथुमबाट, उहाँहरू चाहिँ कम्पनीबाटै हुनुहुँदो रहेछ र यही तारा सुब्बा स्मृति पार्कमा यो चाहिँ सानो कटेजहरू छ, त्यहीँ बस्नु हुँदो रहेछ। र मैले विशेष गरी वरिपरिबाट मैले देखाउने कोसिस गरेँ तपाईँलाई र हामीले सकेसम्म जानकारी लिने कोसिस पनि हामीले गरिरहेका छौँ भनेदेखि अहिले चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यू पनि आउनुहुँदैछ र अब म अगाडि फेरि जान चाहन्छु होइन। अनि दर्शक पनि अहिले चाहिँ म बहुभाषिक पाठशालाको भवनमा आइरहेको छु र सकेसम्म चाहिँ पछिल्लो अवस्था के कस्तो रहेछ त भनेर चाहिँ जानकारी लिने कोसिस हामी गरिरहेको छौँ। र यता हाम्रो दाईहरू सरहरू काम गरि नै राख्नु भएको छ र एकदमै यो सिसा, कालो सिसा, ओ my God कस्तो मजाको सिसा रहेछ, एकदम दह्रो। ओहो यो सिसामा त मै पो देख्दो रहेछ, ओ my God भनेर भन्नु कसरी है। ओहो उमा चामलिङलाई देखिरहेको अवस्था र एकदमै सिसा यो धेरै आइसकेको छैन, एकदमै लागिरहेको छ। यो सिसाको मोटाइ भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् त दर्शक, यति मोटो छ। र यता पनि छ। हामी अब यता गयौँ र अब हामी एकछिनमा माथि पनि जानेछौँ भनेदेखि मेयर हर्क साम्पाङ राईज्यूको उपस्थिति भइसकेको छ। अह गुटुङटुङ लाएर उहाँ चाहिँ आउनुभएको छ। त्यसरी हाम्रो नगर प्रहरी भाइहरू पनि सरहरू पनि आउनुभएको छ। ल बहुभाषिक पाठशाला यो भवनमा। अनि यता हाम्रो दिपेश स्याम्पू र यता हाम्रो भाइहरू माथि काम गरिरहनु भएको छ। अह सर नमस्कार। र त्यसै गरी हाम्रो इन्जिनियर सरज्यू पनि आउनुभएको छ। अब हेरौँ, विशेष गरी यहाँ काम पनि धमाधमी भइरहेको छ।
के अरे नमस्ते, को पनि तपाईँ त? ए इन्जिनियर हो।
काम पनि
अच्छा, खोइ हाम्रो के अरे
ल सन्चै सन्चै मेरो भाइ।
माथि छ दिदी।
हाम्रो भाइहरूमा आइसक्नु छ। अब हामी माथि जानेछौँ, माथि लाग्यौँ गुटुङटुङ लाएर। ल हाम्रो सुरज सर पनि आउनुभएको छ भनेदेखि हामी जाँदैछौँ माथि। ओ my God, रमाइलो रमाइलो। ओहो हामी चाहिँ अहिले माथि आइसकेका छौँ।